27 भयो।
यहाँ 27 आएछ।
ल
कति दिने सल्लाह भयो कन्याहरूलाई?
अब यही कन्याहरूलाई कति 170 यताति
170 प्रति कन्या
170। ल यहाँ 80 जना चाहिँ छन् लेडिजहरू।
बच्चाहरूलाई
80 जना।
त्यो पपाजका 200 साह्रो
पपाचको नोट
80 जना।
होइन त्यहाँ छ
उता त पुरै हेर्नु, उहाँ पुरै छन् नि, उहाँ सर्लक्कै छन् नि।
त छ यहाँ, अर्को दुना ल ल्याउनुहोस् यहाँ छ पपाचकै।
50 रुपियाँ कता राख्ने?
ए 200 हजुर
भयो कि भयो, मान्छे त पर्छ। म ल
उहाँ 40वटा दिने हो।
कति छ यहाँ पैसा? शेरबहादुरको घर छ है पैसा त।
7, 8, 9, 10, 11, 12।
भयो हाल हाल हाल। यस्तरी घिउ हालेपछि त खिर कति मिठो हुने होला। दिपेश सर कति ल 6 माना चाहिँ हाल्ने होइन? 6 माना यसले त यसले पुग्यो 6 माना।
यो गर्दा 6 माना भयो क्या, 5.5 माना थियो यो पुरो एक माना।
6 माना।
फेसबुकमा आएन भने,
केमा आउने अरे?
फेसबुकमा आएन भने जाने।
आज हाम्रो यो खिरको भान्से उहाँ है, कुक हो हाम्रो दिपेश सर र होइन हजुर कुकै हो।
म त यसो हेल्पर है।
बाजा बजाएर हिजो फुल यो चाहिँ भट्टराई कुलवंशमा भनेको देखेँ मैले।
दाइ आज यो के हो खास सिस्टम भनेको अष्टमीको दिन अनि बिहानदेखि साँझसम्म पूजामा बसिन्छ।
झापा हाम्रो हेड अफिस हो, त्यहाँ हिजो सप्तमी दिन 2 घन्टामा सबै कार्यक्रम सकेका छन्। त्यहाँ बलिसली केही दिँदैनन्। सप्तमीको दिन फुलपाती भनेर गाजा बाजासहित लैजाने, प्रसाद फलफुलको प्रसाद खाने अनि छुट्टी गरेर दसैँ मनाउने गर्छन्। हाम्रो अलिकति मिलेन होइन।
उल्टो भयो।
आज हतारको दिन हो, टाइम सबैलाई चाहिँ छैन, तिहार दसैँ मान्नु पऱ्यो नि सबले, यो मिलेन।
के आमा यो घिउको बट्टा
यो भएन। हाम्रो अग्निधर चाहिँ फुटबल कोचर हो अरे, कोचर।
हजुर।
अग्निधर फुटबल कोचर हो अरे बेल्जियमको,
ए
नेपालको होइन फेरि।
के पाकिरहेछ त्यहाँ?
यहाँ यो दुध तताउँदैछ नि गौमाताको, ऊ कोचरले चाहिँ सब्जी बनाउँदैछ आलु कोपीको।
कोचर किन भन्नुपर्छ? कोच अलरेडी कोच
अनि आफैले भन्छ त कोचर भनेर।
भाइ भन्नु न, अग्निधर भाइ भन्नु।
अग्निधर छोरो होला नि।
हजुर कहाँ सोधी होइन पर्को दिनमा।
के छ? हामी लामो समय पछाडि यो नवदुर्गामा आज अष्टमीको दिन हाम्रो कुल होइन कुलको मन्दिरमा पूजा गर्दैछौँ।
हजुर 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 हजुर।
यो सन्दर्भ कसरी जुर्यो लोकनाथ भनिदिनु पर्यो।
यो हाम्रो विगतदेखि हामी भट्टराईहरू भइकन पनि दायाँ बायाँ भएर एकचोटि यो कुलाइनको पूजा 4 वर्षमा मात्रै जुट्ने जुन प्रचलन थियो, हामीले यो मन्दिर तयार गरिसकेपछि हामीले हरेक वर्ष विजय दशमीमा यो दुर्गा पाठ गर्ने, दुर्गा सुरु भएदेखि त्यसपछि अष्टमीको दिन होमसहित यसलाई साङ्ग्यता गर्ने, यो हाम्रो जमघट पनि होस्, भेटघाट होस् भन्ने उद्देश्यले हामीले यो आयोजना गरिएको थियो। त्यही अनुरूप आज हामी यसरी भेट भएर आज हाम्रो कन्या जल खाने, त्यसपछि टिकाटाला गर्ने र आजको फुलपाती यहीँ विसर्जन गर्ने कार्यक्रम पनि हो।
हजुर पक्कै पनि यहाँनिर अनिललाई देखिरहेको छु, अनिल भट्टराईलाई। यो हामी खास यो के के कार्यक्रम छ आज? जलखानी भन्नुभएको छ, अरू के के हुन्छ?
होइन, अब आज अहिले जो कार्यक्रम भइरहेछ होमनका कार्यक्रम भइरहेछ। अब हाम्रा नाति नातिनीहरू, नातिनीहरू अनि हाम्रा भट्टराई बन्धुहरूका अनि गरेर बिहादान नभएका चाहिँ कन्या केटीहरूलाई यहाँ जति सकिन्छ पुग्छ भने 108 बनाएर तिनलाई तिनका खुट्टाका जल खाएर अनि आफू सक्दो दान गरेर यस मन्दिरबाट आज यहाँ हामीले आएर अब नौदुर्गाको चाहिँ पूजा आज अर्चनालाई यहाँ बन्द गरेर अब दाजुभाइ सबै समग्र भेटघाट गरेर आउने भनेर हामी आइएछ।
हजुर।
कार्यक्रम सञ्चालन हुँदैछ, यता होमनहरू हुँदैछ, यता पण्डितजीहरूले चाहिँ पाठहरू गरिरहनु भएको छ।
ओहो।
अब यस्तै छ। अब हाम्रो
ओके भाइ। ए घुमौँ न सबै, आऊ रे कृष्ण
ए शङ्कर दाइ आउनुहोस् है। मङ्गलम भगवान विष्णु मङ्गलम, भगवान विष्णु मङ्गलम मङ्गलम।
भाइ, बाबु तँलाई पछाडि तान त बाइक, थोरै पछाडि तान त।
ए हरे तपाईँ जाति हुनु, धेरै पढ्नु, असल हुनु है।
ल ल, जल खाने कार्यक्रम छ हाम्रो यो, जलपछि टिका लाउने कार्यक्रम भयो।
ल नराम्रो बच्चा याद ल।
ल
ल ल जमेर ल्यायो नि है।
ए
भयो के,
पैसा ल तपाईँ हिँड्नुहोस् त।
यहाँबाट सुरु गर्नु पैसा दाइ।
ल ल ल मैले सुरु गरेँ है।
ल ल,
ए ल नि त, मलाई नत्याउनु त, पैसा दिइहाल्नु भनेर पहिला सबैले टिको लगाइदिनुहोस्, पछ्याएर दिने यो पैसा। ल होइन, पछ्याड पछ्याड, सबैले टिको लगाएर भ्याउनु न।
बा थर्काइ भन्नु अन्त।
उहाँ हजुरबाले झन्डै कुट्नु भयो नि मलाई। ए शङ्कर दा हजुर टिको लगाउन आउने होइन।